हैन, हामीलाई झोले पर्यटक चाहिँदैन। जो घुमेर पोखरामा मैले हेर्छु पर्यटक कस्तो आउँछ भने यो रेस्टुरेन्टमा जान्छ, ब्रेकफास्ट कतिमा दिन्छौ? 200 रुपियाँ। ए 200, त्यहाँ 180मा दिइरहेको छ। यस्तो पर्यटक लिएर के गर्ने? उदाहरण भुटानको लिउँ न, भुटानले $350 प्रत्येक दिन खर्च नगर्ने पर्यटक भित्राउँदै भित्राउँदैन र उसका पर्यटकको मालामाल छ। त्यस कारण यो एउटा पर्यटन क्षेत्र मात्र यस्तो छ जसले यो देशको अर्थतन्त्रलाई ठुलो टेवा दिन सक्छ। एफिल टावर हेर्नलाई फ्रान्सको जति जनसङ्ख्या छ नि त्योभन्दा बढी मान्छे आउँछ। 6 करोड फ्रान्सको जनसङ्ख्या छ, त्योभन्दा बढी मान्छे एफिल टावर हेर्न आउँछ। अब बुझ्नुहोस् त माउन्ट एभरेस्ट कति आउन सक्छ, माउन्ट एभरेस्ट हेर्नलाई कति आउन सक्छ, होइन? हामीले पर्यटनलाई एक्सप्लोर गरेका छैन, नत्र यो देशको ठुलो आर्थिक भार पर्यटनले बोक्न सक्ने देशको क्षमता छ। हामीलाई लाजै लाग्छ भन्दाखेरि कि हामी कहाँ 12 लाख पर्यटन, 14 लाख पर्यटनको हामी लक्ष्य बनाउँछौँ। यो वर्ष हामी 14 लाख, यो देशको जनसङ्ख्या 3 करोड जुन छ, हामी कम लक्ष्य के बनाउँ भने घटीमा 1 करोड पर्यटन चाहिँ हामी 5 वर्षभित्र बनाउँछौँ र त्यो आउन सक्छ। माउन्ट एभरेस्ट संसारको बहुत ठुलो आकर्षण हो। त्यसलाई हाम्रो पर्यटनमा सबभन्दा ठुलो जुन बाधा छ कनेक्टिभिटी। हामी आफ्नै देशका सुन्दर ठाउँहरूमा नेपालीहरू नै पुग्न सक्दैन, होइन? मुक्तिनाथ धाम यस्तो राम्रो छ त बुढापाकाले पुग्न कति गाह्रो। र नेपालका दुई चारवटा गन्तव्य छ। रारा लेक, म रारा लेक र मानसरोवर दुइटै गएँ। रारा लेकमा मानसरोवरभन्दा कम सौन्दर्य छैन र रारा लेकमा हरियाली छ, त्यस कारणले अक्सिजनको कमी हुँदैन, लेक लाग्दैन र जान एकदम सजिलो छ। इन्डियनहरू मरिहट्टी गरेर चाहिँ मानसरोवर जान्छ, चाइनाको भिसा पाउनु कति गाह्रो छ इन्डियनहरूलाई। रारा लेक हामीले एक्सप्लोर गऱ्यो भने पचासौँ लाख इन्डियन आउन सक्छ। हामी सुनको खानीमा बसिराखेका छौँ, हामीलाई थाहै छैन कि हामी कुन सुनको खानीमा बसिराखेका छौँ। 12 लाख 14 लाख पर्यटनको कुरा गर्छौँ। म के बिन्ती गर्न चाहन्छु भने हामीले राष्ट्रिय सङ्कल्प बनाऊँ, 1 करोड पर्यटन हामीले 5 वर्षभित्र भित्राउन सक्छौँ। कनेक्टिभिटी मात्रै हामीले गरिदियौँ।
र विशेष गरी अहिले देशको आर्थिकलाई विशेष टेवा दिने क्षेत्र बनेको महत्त्वपूर्ण टेवा दिने क्षेत्र पर्यटन, जलस्रोत र वन क्षेत्र पनि त्यत्तिकै जोडिएको छ। अहिले पर्यटनका जति पनि सम्भावनाहरू छन् ती सबै वन क्षेत्र, राष्ट्रिय निकुञ्ज, आरक्षण र संरक्षित क्षेत्रहरू त्यसको प्रमुख गन्तव्यको रूपमा रहेका छन्। त्यसका लागि वर्तमान सरकारले विभिन्न खाले जटिलताहरू, विभिन्न खाले समस्याहरूलाई समाधान गर्दै अहिले हामीले वन क्षेत्रमा राष्ट्रिय निकुञ्ज र आरक्षण क्षेत्रहरू र संरक्षित क्षेत्रहरूमा रिसोर्टहरू, होटेलहरू र पर्यटनका गतिविधिहरू गर्नका लागि हामीले नियम कानुनहरूलाई सहज र सरल बनाउँदै अगाडि बढेका छौँ, ताकि त्यसले गर्दा पर्यटन क्षेत्र व्यापक रूपमा फस्टाओस् र पर्यटन क्षेत्र सरल रूपमा विकसित हुँदै जाओस् भन्ने हाम्रो लक्ष्य छ।
नगरपालिकाको पहिलो चार तारे डिलक्स रिसोर्ट बनाउने श्री अभिषेक विक्रम शाहजीको नेतृत्वमा हाम्रो व्यवस्थापन टिम आफ्नो अनुभव र जोसका साथ यहाँ आउने हरेक पाहुनालाई अद्वितीय अनुभव दिन पूर्ण रूपमा प्रतिबद्ध छौँ। आज हाम्रो यात्रा आजबाट औपचारिक रूपमा सुरु भएको छ। आगामी दिनमा यहाँहरूको सुझाव, सल्लाह र साथले हामीलाई अझ बलियो बनाउनेछ भन्ने पूर्ण विश्वास लिएको छु।
जब व्यवसायलाई सम्मान गर्न सक्छौँ, सम्मानित ढङ्गबाट सम्मान र चाहिँ कानुन सम्मत चलाएका व्यावसायिक साथीलाई सपोर्ट पनि गर्नुपर्छ भन्ने यो तारकेश्वर नगरपालिका र सिङ्गो देशको पनि एउटा मान्यता छ। जब अर्थतन्त्र धराशयमा पर्छ त्यो देशको अस्तित्व रहँदैन। त्यसैले यो तारकेश्वर नगरपालिका एउटा गर्वको कुरा हो। जुन नागार्जुन जुन रिसोर्टको आज जुन ग्रान्ड ओपनिङ सेरोमनी छ, यसले पक्कै पनि महत्त्वपूर्ण अर्थ राख्नेछ। र हामी पर्यटन वर्ष मान्छौँ, पर्यटन वर्ष 365 दिन यहाँ पर्यटन वर्ष मनाउन सक्ने यो देश नेपाल हो। त्यो सँगसँगै जोडेको चाहिँ राजधानीसँग जोडेको तारकेश्वर नगरपालिकामा जुन पर्यटनको हिसाबले मात्र नभइकन धार्मिक पर्यटनको हिसाबले एउटा जुनसुकै सेक्टरबाट जोड्न सक्ने र सम्भावित ठाउँ तारकेश्वर नगरपालिका हो। जुन जनसङ्ख्याको हिसाबले पनि 1,51,479 जनाको चाहिँ एउटा बसोबास रहेको ठाउँ हो। 34.95 वर्ग किलोमिटर चाहिँ छरेर बसेको तारकेश्वर नगरपालिका हो। र सँगसँगै जुन आज ज्वलन्त उदाहरण लिन सक्छौँ, धार्मिक हिसाबले पनि प्रयागराजको जुन चाहिँ आज मेला राखेको छ, आज त्यो मेलामा आबद्ध त्यहाँ के छ भने त्यहाँ एउटा जुस बेच्दै बस्ने मान्छेले आज can factory खोल्न सक्ने सम्भावनाको अर्थतन्त्र निर्धारण।
होटल इन्डस्ट्रीमा सबभन्दा पहिला होटल, लज, मोटेल हुँदै गर्दा आज अलिकति शिक्षित अवस्थामा संसारमा धेरै होटलहरू विकसित भए। त्यसै सिलसिलामा आज यस हाम्रो नागार्जुन, जुन हामीले नागार्जुन रिसोर्ट भनेर नाम राखेको छौँ, यो एरियाको सबभन्दा प्रतिष्ठित 4 स्टार सुपर डिलक्स होटल हो। हामीले त्यो पनि नेपाल सरकारबाट स्वीकृति पायौँ, त्यो पनि एउटा गर्वको कुरो छ। यो रिजोर्टमा धेरै किसिमका सुविधा सम्पन्नहरू छन् र यसमा अब सुविधा सम्पन्नलाई अझ अगाडि बढाउँदै जाने भन्ने हाम्रो सोच पनि राखेको छौँ। यही रिजोर्ट नेपालको हस्पिटालिटी क्षेत्रमा लामो अनुभव र गहिरो योगदान पुर्याउनु भएका हाम्रो टिमका हाम्रो अभिभावक श्री अभिषेक विक्रम शाहजीको नेतृत्वमा उहाँको दक्ष टिमसहित नयाँ व्यवस्थापनद्वारा सञ्चालन ल्याएको कुरा यहाँहरूमा जानकारी गराउँदै उहाँको दूरदृष्टि, अनुभव र प्रेरणादायी नेतृत्वमा हामीले यो रिजोर्टलाई मात्र नभई सम्पूर्ण नागार्जुन क्षेत्रलाई नै एक प्रतिष्ठित पर्यटन गन्तव्यको रूपमा विकास गर्ने स्पष्ट लक्ष्य लिएका छौँ। त्यसको साथसाथै म एकचोटि फेरि हाम्रो यस होटलका मालिक जो निरज पन्तज्यूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसको साथै नागार्जुन रिसोर्ट केवल प्रकृतिको काखमा बसेको सुन्दर छ, काठमाडौँबाट धेरै नजिक छ। यहाँको आवासस्थल अत्यन्तै मनोरम, अत्यन्तै राम्रो, सेवा स्वाद र आत्मीयताको अद्वितीय सङ्गम पनि हो। यो रिजोर्ट आउने हरेक पाहुनाले घरभन्दा टाढा तर घर जस्तै न्यानो पङ्को अनुभव गर्न सकुन्, पाउन् भन्ने उद्देश्य अनुरूप हामी यहाँ मन वचन कर्मले यहाँ दिलो ज्यान दिएर प्रयासरत गरिरहेका छौँ।
जुन चाहिँ एउटा जमर्को राखेर जुन एउटा चाहिँ आँटका साथ साहसका साथ यो एउटा रमणीय स्थानमा यो व्यवसाय अगाडि बढाउनु भएको छ। पक्कै पनि यसले तपाईँहरूको व्यवसाय सँगसँगै तारकेश्वर नगरपालिकालाई इन्टरनेसनल रूपमा चिनाउने छ भन्ने विश्वास लिएको छु। र धेरै कन्ट्रीहरूमा भिजिट गर्दै गर्दा बेलामा नेपाल भन्दै गर्दा तपोवन भन्दा कता पर्छ भनेर सोध्नुहुन्छ। आदरणीय स्वामीजी यहीँ भएको कारणले पनि मैले जोड्न चाहेँ। मैले नर्वेको ओस्लो म्युनिसिपालिटीमा एउटा प्रोग्राम फर्स्ट गर्दै गर्दा बेलामा तपोवन तपाईँकै ठाउँमा पर्छ भन्दै गर्दा म त्यही नगरपालिकाको नगर उपप्रमुख हो भन्ने मौका जुरेको थियो। त्यस्तै गरी अब कतै जाँदा बेलामा यहाँहरूको जुन यो नागार्जुन रिसोर्टको नामले चिनिने अवसर जुरोस्।
संसार डिजिटाइज भइसकेको छ। पर्यटनको सम्बन्धमा पनि धेरै ठुलो कुराहरू विकास भइरहेको छ। मलाई के विश्वास छ भने यो नागार्जुन रिसोर्टले पक्कै पनि स्थानीय उत्पादनलाई प्रवर्धन गर्नेछ। त्यो सँगसँगै नागार्जुन रिसोर्ट अझै बढी डिजिटाइज हुँदै डिजिटल इन्ट्री सिस्टमदेखि लिएर सबै कुराको अपरेसन सिस्टममा आधुनिक तरिकाले सञ्चालनमा रहनेछ। त्यो सँगसँगै ग्रिनरी मेन्टेन गर्ने कुरामा पनि रिसोर्टले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मलाई विश्वास छ। अर्को महत्त्वपूर्ण कुरा फोहोर मैलाको व्यवस्थापन हो। ठुला ठुला चार तारे होटलबाट सलिड वेस्ट सँगसँगै लिक्विड वेस्ट पनि बढी नै निस्किने भएकोले त्यसको उचित व्यवस्थापन अर्को महत्त्वपूर्ण पाटो हो। त्यसको लागि पनि रिजोर्टले पक्कै पनि ध्यान पुर्याउनेछ। स्थानीय तहको नाताले, स्थानीय तहको प्रतिनिधिको नाताले हामीले स्थानीय तहबाट गर्न सक्ने सपोर्ट, सम्पूर्ण कुराको सपोर्ट पक्कै पनि यो नागार्जुन रिजोर्टलाई हुनेछ भन्ने कुरा कमिटमेन्ट पनि व्यक्त गर्न चाहन्छु।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।